छ भने आफूलाई बचाएर देखा। रक्सी खा, रक्सी खा, रक्सी खान्छस् कि गोली खान्छस्? रक्सी खा, खा। अझै खा। अब भन, अरू केही इच्छा बाँकी छ?
प्लिज मलाई माफ गरिदेऊ, मलाई नमार सुन्तली।
आयो, टप्प टिप्यो लग्यो, मिति पुग्यो, टारेर टर्दैन त्यो। इन्द्रै बिन्ती गरुन् परेर पर्नेमा, त्यो बिन्ती सुन्दैन यो। तर मर्नुभन्दा पहिला एउटा कुरा याद राख, सिडिओलाई मैले मारेको हो। र अर्को कुरा, म हवलदार सुन्तली होइन, निशा हुँ। त्यही निशा जो तिमीहरू जस्तो ब्वाँसाहरूको गिद्धे नजरबाट बच्दै नारीको दुश्मनको अन्त्य गर्न आज हवलदार सुन्तली बन्न बाध्य भएकी छ। अब भन, हवलदार सुन्तलीलाई बलात्कार गर्ने को को हुन्?
भन्छु, प्लिज मलाई नमार, म सबै कुरा भन्छु। यो सब काम एसपी साहबको हो। सचिवज्यू, एसपी साहब र मैले सुन्तलीको बलात्कार गरे हो र हलदार सुन्तलीलाई हत्या गर्ने पनि हामी नै हौ। म यसको सजाय भोग्न तयार छु।
सजाय त तैँले अवश्य पाउँछस्। तेरै बुलेट, तेरै घर अनि तेरै गन।
को त्यो मान्छे? के दुश्मन छ त्यसको हामीसँग? हाम्रो हरेक साथीहरूलाई छानी छानी किन मारिरहेको छ? किन?
सर, डिएसपी साहबको कुरा सही हुन पनि सक्छ। कतै त्यो हवलदार सुन्तली।
मेरो हुजुर।
के लेखिएको छ यसमा?
यही कि एसपी दिनेश कुमार डङ्गोल, स्वर्गीय डिएसपी सन्दीप भण्डारी र गृह सहसचिव रामप्रसाद पाण्डेले हवलदार सुन्तली यानि कि मेरो सामूहिक बलात्कार गरेको र असै भीम खतिवडाको हत्या गरेको आरोपमा उनीहरूलाई हिरासतमा लिई कानुन बमोजिम कारवाही गरी पाउँ।
साली दुई कौडीको हवलदार, तँसँग प्रमाण के छ?
यो सब काम एसपी साहबको हो। सचिवज्यू, एसपी साहब र मैले सुन्तलीको बलात्कार गरे हो।
तर यो प्रमाण म अदालतमा देखाउँछु।
तिमी? तिमी यहाँ?
तपाईँ को हो?
मलाई बिर्स्यौ? म इन्सपेक्टर जय, जय थापा। सिडिओ साहबको हत्याको अनुसन्धानको लागि केन्द्रबाट आएको।
सरी सर, मैले त तपाईँलाई चिनिनँ। म सुन्तली, हवलदार सुन्तली।
साहब, डबल रोल, उता चोर यता पुलिस। सानो छँदा सीता और गीता भन्ने हिन्दी फिल्म हेरेको थिएँ, उता निशा यता सुन्तली। मलाई त सुन्तली देख्दा पनि चोर चोर लाग्न थाल्यो है साहब। अँ साँच्ची, अचेल काठमाडौँमा चोरको बिकबिकी किन कम भयो भनेको त कुरो यस्तो पो रहेछ। अँ साँच्ची साहब, निशा चाहिँ कहाँ गायब भई?